हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। र यहाँहरू आराम कुशलै हुनुहुन्छ होला है। र म चाहिँ भर्खरै मात्र सन्चो भएको छु है। 2 हप्ता जस्तो चाहिँ अलिक बिमारले गर्दा ओछ्यान पराई भयो र अहिले चाहिँ अलिक सन्चो भएको छु। र अहिले अब के भने है, बर्खाको समयमा अलिकति अब आफ्नो हेर्दा पनि केयर गर्नुपर्ने हुन्छ। र आज चाहिँ विशेष के भने एउटा अब डिजिज नै भनौँ है, जस्तो अब त्यो अस्ति मैले तपाईँहरूलाई अलिकति देखाएको थिएँ भिडियोमा, त्यो पत्तामा एकदमै छिर्के लाग्ने है, दुबो जस्तै छिर्का छिर्का बस्ने, त्यो अहिले अब यो नयाँ प्रकारको भनौँ न, अब त्यस्तो त पहिला नदेखेको र अहिले त्यस्तो यो सायद अब कस्तो डिजिज हो होइन, कुन प्रकारको रोग हो, यो चाहिँ एकदमै अहिले धेरै मात्रामा चाहिँ देखा परिरहेको छ। यहाँ हाम्रो प्रायः प्लान्टहरूमा चाहिँ अब त्यो छ अहिले चाहिँ है। र त्यो चाहिँ कस्तो खालको रोग हो अब, त्यो चाहिँ म त्यति अब थाहा भएन है, जान्नु सकिनँ। यदि तपाईँहरूलाई त्यो बारेमा थाहा छ भने चाहिँ यसो भनिदिनु होला। र एकदमै अहिले यो छिर्के छिर्के दुबे जस्तो है एकदमै बेसी मात्रामा देखिन थालेको छ। यो चाहिँ केबाट आएको, कसरी आएको, या त अब यो क्लाइमेटले गर्दा आएको होइन, जस्तो अब यो क्लाइमेट पनि धेरै अब चेन्ज भइरहेको छ अहिले। र पहिला अब यतातिर होइन, यो के अब यो चिउरीहरू पनि अब फल्थेन र अहिले फल्नु पनि थालेको छ। अब धेरै क्लाइमेटहरू पनि चेन्ज भइसकेको छ, सुन्तलाहरू अब धेरै हुन्छ यतातिर होइन। त्यसरी नै अब यो क्लाइमेटले गर्दा हो कि बा यो मलजलबाट हो कि बा हावापानीबाट हो कि होइन, अब त्यो तपाईँलाई म देखाउन गइरहेको छु कि कस्तो खालको डिजिज हो यो है। र यहाँनिर हेर्नुहोस् है, यो है सेकेन्डरी यो प्लान्टको यो लिफहरू यहाँ हेर्नुहोस् है, यसरी है यो कलिलो कलिलो पत्तामा चाहिँ विशेष यो डिजिज नै भनौँ है, र ज्यादा मात्रामा चाहिँ देखा परेको छ कलिलो पत्ताहरूमा। यहाँ हेर्नुहोस् है, यसरी है कलिलो कलिलो पत्ताहरू छ यो। यहाँ हेर्नुहोस् है, यो एकदमै यो दुबे रोग भनौँ है, यो प्लान्टको छिर्के छिर्के हो, सेतो सेतो दाग यसरी। र यो चाहिँ अब के कसरी आयो है, क्लाइमेटले गर्दा हो कि या मलजलबाट हो कि या हावापानीले हो कि, हेर्नुहोस् त है, एकदमै अहिले ज्यादा मात्रामा देखा पर्न थालेको छ यहाँ हाम्रो प्राय प्राय प्लान्टहरूमा चाहिँ। यहाँ यसरी है यो कलिलो कलिलो यो लिफमा चाहिँ, सफ्ट लिफमा चाहिँ अलिकति यो भर्खरको है, यस्तोमा चाहिँ यसरी देखा पर्छ यो चाहिँ। यहाँ हेर्नुहोस्, एकदमै अहिले यो नयाँ रोग, यो नयाँ डिजिज भनौँ है। यहाँ हेर्नुहोस् त यसरी है पत्तामा। र यसबारे तपाईँहरूलाई है जानकारी भयो भने चाहिँ कमेन्ट गरेर भनिदिनु होला है, यो कस्तो रोग हो।
यसले के कति हानि पुर्याउँछ होइन प्लान्टहरूलाई। कि यो कलिलो पत्ता पछि अब अलिक म्याच्योर्ड हुँदै गएर बा आफै हराउने हो। हेर्नुहोस् त हो, यो पनि अलिकति अब सेकेन्डरी यो सुट प्लान्ट होइन, यी हेर्नुहोस् यी कलिलै छ यो पनि। यी सेकेन्डरी प्लान्ट भन्दा पनि अलिकति यो म्याच्योर्ड यहाँ पनि अलिअलि देखा परेको छ पत्तातिर। यसरी हेर्नुहोस् है, यो कस्तो के हो, यसले कतिको चाहिँ हानि पुऱ्याउला प्लान्टलाई। र यो भर्खरै मात्रामा चाहिँ देखा परेको रोगहरू डिजिज अब के कस्तो हुन्छ यो है, पछि अब गएर प्लान्टहरू अलिक म्याच्योर्ड हुँदै गएर हेर्दै जाउँ। यसरी अब प्राय प्रायमै देखा परेको छ यो चाहिँ पत्तातिर। हेर्नुहोस् यहाँनिर यो चाहिँ नेचुरल सिम्बिडियम अर्किड हो र यो नेचुरललाई पनि यसरी लागेको छ यो डिजिज चाहिँ। हेर्नुहोस् है, नेचुरलमा पनि यसरी भेटाएको छ यी कलिलो पत्तातिर यसरी है। भर्खरै मात्रामा देखेको यो डिजिज है, यसले कतिको के हानि पुऱ्याउँछ अब त्यो पछि हेर्दै जाउँ। र यसरी अब प्राय प्लान्टतिर यहाँ हेर्नुहोस् है, विशेष गरेर यो नरम कलिलो पत्तातिर चाहिँ एकदमै बेसी मात्रामा चाहिँ यो देखा परेको छ यसरी है। र तपाईँहरूतिर चाहिँ छ छैन है, के कस्तो छ तपाईँहरूतिर प्लान्टहरूतिर? र हाम्रो चाहिँ प्राय प्राय नै अब यसरी भेटाएको छ। र तपाईँहरूतिर पनि छ छैन, छ भने चाहिँ यसो कमेन्ट गरेर भनिदिनुहोस् होला है। यदि यो बारे थाहा छ भने चाहिँ बताइदिनु होला के कस्तो डिजिज हो यो, के कतिको यसले हानि पुऱ्याउँछ प्लान्टहरूलाई। यदि तपाईँहरूलाई यो रोगबारे थाहा भयो भने चाहिँ भनिदिनु होला है, बताइदिनु होला। र यसरी अब बेसी पनि भएको छ नि यो, कति भयो भने झन्डै 6-7 महिना जस्तो चाहिँ भयो होला यसरी अलिअलि गर्दै निस्किनु सुरु भएको। र अहिले चाहिँ अब प्राय प्राय प्लान्टतिर चाहिँ एकदमै फैलिसकेको छ है। र अब हेर्दै जाउँ यसले के कतिको हानि पुऱ्याउँछ र यो के कसरी आएको है, र कुन कुन अब दबाईहरूले होइन, मेडिसिनहरूले, विषादीहरूले चाहिँ यो अब ठिक हुन्छ यो डिजिजहरू। हेर्दै जाउँ अब। र अरू पनि छ, उतातिर पनि भेटाएको छ है। र हेर्नुहोस् है, कम्ती मात्रामा भए पनि अलिअलि चाहिँ अब यसरी भेटाएकै छ है। हेर्नुहोस् है, यसरी यो डिजिज आएको छ।
र तपाईँहरूतिर पनि छ छैन यसो बताइदिनु होला। र यसको तपाईँहरूलाई दबाईहरू थाहा छ भने पनि कुन चाहिँ दबाई हान्नुपर्ने है यसो भनिदिनु होला। र यसरी यो नयाँ खालको डिजिज भनौँ एउटा दुबे रोग है, यो दुबे यस्तै देखिने सेतो सेतो यसरी देखा परेको छ यो वर्ष। र हस् त है, आजलाई चाहिँ यति नै। यो सानो भिडियो तपाईँहरू माझ राखेँ मैले यो सिम्बिडियम अर्किडको यो नयाँ डिजिजबारे। र जानकारी छ भने चाहिँ बताइदिनु होला भन्दै र आजलाई चाहिँ हजुरहरूबाट छुट्न चाहन्छु। हस् त, सबैजना सुखी अनि स्वस्थ रहनुहोला। सबैजनालाई नमस्ते, टाटा, बाई बाई।